नमस्कार, कोरोना कहर एभिन्युज पहलमा स्वागत छ। म विष्णु बसौला। दर्शकवृन्द, हाम्रो छिमेकी देश चीनबाट सुरु भएको कोरोना भाइरस अहिले विश्वभरि फैलिएको छ र विश्वका शक्तिशाली देशको लागि पनि कोरोना भाइरस निकै चुनौतीपूर्ण बन्दै गएको छ र विश्वका शक्ति सम्पन्न देशमा कोरोना भाइरस संक्रमितको संख्या दिनानुदिन बढ्दै गएको छ। नेपाल पनि कोरोना भाइरसबाट अछुतो छैन। नेपालमा पनि 6 जना व्यक्तिमा कोरोना भाइरसको संक्रमण देखा परेको छ। हिजो एकजनामा पुष्टि भएसँगै यो संख्या 6 पुगेको हो। एकजना करिब 2.5 महिना अगाडि कोरोना संक्रमित रहनु भएको थियो। उहाँको स्वास्थ्य अवस्था सामान्य रहेको छ। उहाँ अहिले सामान्य व्यक्ति जस्तै दैनिकीमा फर्किसक्नु भएको छ र अन्य 5 जनाको स्वास्थ्य अवस्था असामान्य नभएको अस्पतालले जानकारी दिएको छ। 2 जना बागलुङको धौलागिरी अञ्चल अस्पतालमा रहनु भएको छ। एकजना धनगढीको सेती प्रादेशिक अस्पतालमा रहनु भएको छ। बाँकी 2 जना काठमाडौँको टेको अस्पतालमा रहनु भएको छ र उहाँहरूको चिकित्सकको निगरानीमा उपचार गर्ने र विभिन्न किसिमका निगरानीमा समन्वय गर्ने काम र विभिन्न किसिमका परामर्श गर्ने काम चलिरहेको छ। उहाँहरूको स्वास्थ्य अवस्था सामान्य भएको नेपाल सरकारले जानकारी दिएको छ। म यहाँहरूलाई विश्वभरिको कोरोना भाइरसको संक्रमित मृतकको संख्या र मृत्युलाई जितेर घर फर्कनेको संख्याको विषयमा जानकारी गराउन चाहन्छु। विश्वभरि कोरोना संक्रमितको संख्या अहिले 10,16,310 जना पुगेको छ। कोरोना संक्रमित भएर मृत्यु हुनेको संख्या 53,237 जना पुगेको छ। त्यसैगरी कोरोना संक्रमित भइसकेपछि पनि मृत्युलाई जितेर घर फर्कनेको संख्या 2,13,131 जना रहेको छ। र इटालीका 102 वर्षीय वृद्धा महिलादेखि भारतका 80 वर्ष माथिका श्रीमान श्रीमती समेत कोरोना भाइरस मुक्त भएर घर फर्किएको अवस्था छ। र नेपालमा पनि विदेशबाट आउनुभएका केही व्यक्तिहरूमा कोरोना संक्रमण देखिएको थियो र उहाँहरूको नजिकका व्यक्तिहरूलाई खोजबिन गर्ने र आइसोलेसन क्वारेन्टाइनमा राख्ने क्रम जारी राखिएको छ। र नेपाल पछिल्लो समय कोरोना भाइरस संक्रमितको संख्या वृद्धि नहोस् भन्नका लागि सरकारले लकडाउन गरेको छ र देशै त्रसित अवस्थामा छ। र हामीले केही मनोपरामर्शदाताहरूसँग, चिकित्सकहरूसँग पनि कुराकानी गरिरहेका छौँ र हामीले यसभन्दा अगाडि धनगढीका कोरोना संक्रमित व्यक्तिसँग पनि कुराकानी गरेका थियौँ। त्यति बेला उहाँसँग समस्या थियो, अहिले उहाँको अवस्था सामान्य बन्दै गएको छ। आज हामी एकजना महत्त्वपूर्ण व्यक्तिसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। हामीसँग सम्पर्कमा हुनुहुन्छ बेल्जियमबाट कतार एयरलाइन्सको विमान हुँदै 4 गते नेपाल आइपुग्नु भएकी, अहिले बागलुङको धौलागिरी अञ्चल अस्पतालमा रहनुभएकी अंशु सापकोटा। हामी उहाँसँग कुराकानी गर्दैछौँ। अंशुजी, यहाँलाई स्वागत छ।
हजुर नमस्ते।
यहाँको पछिल्लो अवस्था कस्तो छ, दिनहरू कसरी बिताइरहनु भएको छ, जानकारी गराउनुहोस् न।
ठिकै छ, यत्तिकै मोबाइलहरू चलाउने, सुत्ने यत्तिकै।
अंशुजी, त्यो मोबाइललाई अलिकति पछाडि लगेर हजुरको हामी अनुहार पुरै हेर्न सक्छौँ। अनि बिहानबाट बेलुकासम्मको दैनिकी कस्तो रहन्छ, अलिकति जानकारी गराउनुहोस् न।
बिहान उठेपछि चिया खाजा खाने अनि तातो पानीहरू खाने अनि मोबाइल चलाउने, बस्ने अनि झ्याउ लाग्यो भने सुत्ने।
अनि बिहानको चिया खानाहरूको व्यवस्था अस्पतालले गर्छ या यहाँलाई घरबाट आउने गरेको छ?
यही हस्पिटलबाटै।
अस्पतालबाट आउँछ।
हजुर।
अनि डाक्टरहरूसँग भेटघाट कस्तो छ, उहाँहरूसँग कुराकानी कति हुन्छ, त्यसपछि उहाँहरूले के भन्दै आउनुभएको छ?
ठिकै छ, भइरहेको छ कुराहरू, फोनमा सोधिराख्नुहुन्छ कस्तो छ के छ भनेर।
यहाँ चाहिँ अहिले कस्तो कस्तो खालको कोठामा बसिरहनु भएको छ, त्यो कोठामा के के सुविधा छ?
ठिकै छ, सबै पानीहरू खाजाहरू बेड राम्रै छ सबै।
बाथरुम जानको लागि?
ए बाथरुम टोयलेट अट्याच नै छ, सजिलै छ।
खानाको टाइम कति बजे आउँछ, खानामा के के कुराहरू यहाँलाई दिने गरिएको छ?
खानामा चाहिँ दाल भात तरकारी।
अनि परिवारको सदस्यहरूसँग, बाबा मुवाहरूसँग पनि कुराकानी भइरहेको छ?
हजुर।
अनि कस्तो कस्तो मोबाइल चलाउँछु, के भिडियोहरू हेर्छु भन्नुभयो, कस्तो कस्तो खालको भिडियोहरू हेर्नुहुन्छ मोबाइलमा, कस्ता कस्ता खालका कन्टेन्टहरूमा यहाँको ध्यान जाने गरेको छ?
यस्तै न्युजहरू, फिल्महरू हेर्छु।
अहिले चाहिँ आफूले आफूलाई चाहिँ कस्तो महसुस गर्दै हुनुहुन्छ?
एक्लै बस्दा अलि गाह्रो त भएको छ।
साथीहरूसँग पनि कुरा गरिरहनुहुन्छ?
हजुर।
स्वास्थ्यमा पछिल्लो समय केही समस्याहरू देखिएको छ र?
अनि त्यही उताबाट आएपछि एक दुई दिन हल्का ज्वरो खोकी थियो, अनि हस्पिटल आएर औषधि लगाएर खाएपछि चाहिँ सन्चो भएको। अहिले त त्यस्तो केही भएको छैन।
यहाँ चाहिँ बेल्जियमबाट नेपाल आउनुभयो। बेल्जियम कति वर्षदेखि बस्दै हुनुहुन्थ्यो? कुन उद्देश्यले बेल्जियम रहँदै आउनुभएको थियो र बेल्जियमबाट नेपालसम्म आउँदाखेरिको यहाँको ट्रान्जिट, यहाँको यात्रा चाहिँ कस्तो रह्यो? बागलुङसम्म कसरी पुग्नुभयो? बिचमा यहाँ मन्दिर जानुभयो, विभिन्न पार्टीहरूमा सहभागी हुनुभयो भन्ने खालका कुराहरू पनि आइरहेका छन्। यहाँले स्पष्ट पारिदिनुहोस् न, वास्तविकता के हो?
बेल्जियम चाहिँ म गएको सायद 2 महिना मात्रै भएको थियो, धेरै बसेको होइन।
त्यहाँबाट नेपालसम्म आइपुग्दा कतिवटा ट्रान्जिट हुँदै कहाँ कहाँबाट कसरी आइपुग्नुभयो, बागलुङसम्म कसरी पुग्नुभयो, त्यसपछि त्यहाँ बागलुङमा कति दिन रहनुभयो, कस्तो असहज यहाँलाई त्यसपछि शरीरमा चाहिँ कस्तो कस्तो असहज अवस्था सिर्जना भयो र त्यसपछि अस्पतालसम्म पुग्दाखेरिको अवस्थाको विषयमा अलिकति बताइदिनुहोस् न।
मेरो चाहिँ कतारमा 3 घन्टा ट्रान्जिट थियो, अनि त्यसपछि चाहिँ 4 गते 10:30 बजे काठमाडौँ झरेको। काठमाडौँ चाहिँ कतै नभुलिकन डोमेस्टिक प्लेन लिएर पोखरा झरेर अनि पोखराबाट चाहिँ जिपमा घर गएको। अनि घर पुग्दा पनि त्यस्तो गाह्रो हुने यस्तो यता यता केही भएको थिएन। एक दुई दिनपछि चाहिँ हल्का ज्वरो खोकी भयो, अनि चाहिँ हस्पिटल आएर औषधि खाएपछि चाहिँ ठिक भएको थियो। अनि
घरमा आइसकेपछि पनि यहाँ मन्दिर जानुभयो, विभिन्न व्यक्तिहरू, धेरै व्यक्तिहरूसँग भेटघाट भयो भन्ने खालको खबरहरू बाहिर आयो, अफवाह जस्तो गरी फैलियो, बागलुङमा एउटा त्रासको वातावरण बन्यो। वास्तविकता के थियो? अस्पताल जाँदाखेरि यहाँको शरीरमा कस्तो असहज अवस्था चाहिँ कस्तो कस्तो किसिमको लक्षणहरू देखिएको थियो, कहाँ कहाँ के के कुरामा असहज भएको थियो?
त्यस्तो केही भएको थिएन, हल्का ज्वरो र खोकी लाग्थ्यो, औषधि लगाएर खाएपछि चाहिँ ठिक भएको थियो। अनि म आएको प्लेनमा चाहिँ एउटा दिदीलाई यस्तो देखिया छ अरे भन्ने थाहा भएपछि चाहिँ घरमै बसेको, त्यस्तो मन्दिर पूजा कतै गएको होइन। त्यही एक दुई दिन जाँदा चाहिँ यस्तो केही गाह्रो नहुँदा थाहा नहुँदा चाहिँ वल्तिर वल्तिर साथीहरूलाई चाहिँ भेटेको।
अनि अहिले तपाईँले भेट्नुभएको साथीहरूसँग पनि कुराकानी भइरहेकै छ?
हजुर हुन्छ।
के भन्नुहुन्छ उहाँहरू अहिले कसरी बसिरहनु भएको छ?
त्यस्तो थाहा भएन, भेटिहाल्यो। तिम्रो पनि गल्ती होइन, हाम्रो पनि के होइन, मान्छेहरू यत्तिकै के के भन्ने हिँड्ने छन्, त्यही टेन्सन नगरिकन बसौँ भन्दै।
अनि अंशुजी, हिजो फेरि बागलुङमा एकजना 65 वर्षे वृद्ध महिलामा पनि सङ्क्रमण पुष्टि भएको भनेर सरकारले बताएको छ। उहाँ र यहाँ एउटै विमानमा सँगै आउनुभएको थियो?
हजुर सँगै आएको।
उहाँ यहाँको आफन्त पनि पर्नुहुन्छ?
हजुर।
सम्बन्ध खुलाउन चाहनुहुन्छ?
मेरो आन्टीको आमा हो।
अनि उहाँको त अहिले हिजो मात्रै सरकारले पुष्टि गर्यो, त्यसपछि उहाँ र यहाँ एउटै बसमा यहाँ बुद्ध एयरको विमान चढेर पोखरा जानुभयो, पोखराबाट पनि एउटै बसमा बागलुङसम्म पुग्नु भएको थियो।
हजुर।
उहाँ हस्पिटल आउनुभएको जानकारी छ यहाँलाई हिजो?
हजुर।
उहाँसँग फोनमा पनि कुरा भइरहेको छ?
नै भएको छैन।
छैन। अनि अहिले चाहिँ यहाँले सबैभन्दा धेरै मिस गर्नुभएको, एकदमै धेरै सम्झिनु भएको कुरा चाहिँ के हो? मनमा के कुराले गर्दा खुसी बनाइरहनु भएको छ? यहाँको अहिले त यहाँले बताएअनुसार स्वास्थ्य अवस्था सामान्य छ।
हजुर ठिकै छ।
सबैभन्दा धेरै चाहिँ के कुरालाई सम्झिरहनु भएको छ यो समयमा?
त्यस्तो एक्लै बस्दा चाहिँ घर परिवारहरूसँग नभएको भएर धेरै एक्लै भए जस्तो फिल गर्छु।
मनमा कस्तो कस्तो सोच आउने रहेछ, कस्तो कस्तो सोचहरू आइरहेको छ?
खै आफूले यस्तो जानी जानी गल्ती त गरेको होइन, त्यही पनि मान्छेहरूले यत्तिकै नभएको भन्दा चाहिँ नराम्रो लागिरहेको छ।
कस्तो कस्तो नभनिदिए हुन्थ्यो जस्तो लागेको छ? यहाँको कानमा परेका कुराहरू, असत्य कुराहरू पनि अफवाहको रूपमा फैलिएको छ। के के कुराहरू नभइदिएको हुन्थ्यो जस्तो लाग्छ र के के कुराहरू होइन भनेर यहाँको सुनेका कुराहरू, अब सबै सुनेका कुराहरू यहाँले भनिरहनु पर्ने आवश्यकता त रहेन, तर यहाँलाई लागेको चित्त दुखेको कुरा चाहिँ के छ,
हस्पिटल जान मानिने रे अनि गाउँ सहर डुली रे थाहा पाइ थाहा पाइ नि भन्दै थिएँ। त्यस्तो हस्पिटल आउनै नमानेको भए त हस्पिटल आएर औषधि लगाएर जान्थेँ होला। खै।
यही नै भन्न चाहनुहुन्छ?
हजुर, यस्तो थाहा नपाइकन चाहिँ नराम्रो कमेन्ट नगरिदिनु होला भन्न चाहन्छु।
यहाँलाई अलिकति फेरि पनि पछाडि फर्काएर सोध्न चाहन्छु। यहाँ चाहिँ विभिन्न ट्रान्जिट हुँदै नेपाल आइपुग्नुभयो, यहाँले चाहिँ कहाँनिर त्यो व्यक्तिसँग भेट भएको थियो जस्तो महसुस हुन्छ?
खै त्यस्तो ट्रान्जिटमा नि प्लेनबाट झरेर एकै ठाउँमा बसेको, त्यस्तो बाहिर यता त्यता निस्किने त्यस्तो त गरेको होइन। खै कहाँ भयो थाहा भएन।
जो सजगता चाहिँ अपनाउनु भएको थियो उहाँबाट यहाँ आउने समयसम्म पनि।
हजुर।
अहिले देशमा एक किसिमको केही व्यक्तिहरू त्रसित जस्तो पनि बन्नुभएको छ, देश लकडाउन गरिएको छ यही कोरोना सङ्क्रमितको सङ्ख्या नफैलियोस् भन्नको लागि। यहाँले आम नेपालीहरू जो अहिले त्रासमा रहनुभएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ यहाँको पछिल्लो स्वास्थ्य अवस्थाको विषयमा र त्यसपछि समग्र उहाँहरू त्रसित भइरहनुभएका व्यक्तिहरूलाई यहाँको केही सन्देश छ, केही भन्न चाहनुहुन्छ?
अब आफ्नो मनोबल चाहिँ बढाउने अनि यस्तो यो लकडाउनको चाहिँ पालना गर्नु होला।
चिकित्सकहरूले के भन्नुभएको छ? अब कसरी यहाँसँग परामर्शको कुराहरू, त्यसपछि यहाँले अब मनमा धेरै किसिमका सोचहरू आउन सक्छ, सकारात्मक सोच ल्याउनका लागि त्यस्तै खालका सामग्रीहरू, त्यस्तै खालका पुस्तकहरू पढ्नुहोला, हेर्नुहोला, हाम्रो अनुरोध छ। यहाँ स्वस्थ देखिनुहुन्छ, मिठो मुस्कान पनि हामीले देखिरहेका छौँ। यहाँ चाँडै स्वस्थ भएर घर फर्कने होस् हाम्रो चाहना छ। विश्वभरि 2,13,131 जना कोरोना सङ्क्रमण भएर पनि मुक्त भएर घर फर्कनु भएको अवस्था छ। अब चिकित्सकहरूले बताउनु भएअनुसार पनि अवस्था यहाँको सामान्य नै छ। यहाँसँग पछिल्लो समय कस्ता कस्ता व्यक्तिसँग सम्पर्क हुन पाए हुन्थ्यो जस्तो महसुस भइरहेको छ?
हजुर।
यहाँले चाहिँ अझै आफूलाई मोटिभेट गर्नको लागि कस्तो कस्तो व्यक्तिहरूले यहाँसँग कुराकानी गरिदिनु भयो हुन्थ्यो, कस्ता कस्ता व्यक्तिहरूसँग कुराकानी गर्न पाइए हुन्थ्यो जस्तो महसुस भएको छ?
अलि सम्झाउने यस्तो।
हुन्छ, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला र परिवारसँग निरन्तर सम्पर्कमा रहनुहोला। आफ्ना पहिला जुन समय खुसी मनाउन भेट भएका साथीहरूसँग कुराकानी गर्दाखेरि अझै यहाँलाई सजिलो महसुस हुन सक्छ, खुसीको महसुस गर्न सक्नुहुनेछ। अब अस्पतालबाट पनि निरन्तर निगरानी भइरहेको र पछिल्लो समय व्यवस्थापन राम्रो भएको जानकारी छ। हामी यहाँको स्वास्थ्य लाभको कामना गर्दछौँ।
धन्यवाद।
हवस्, धन्यवाद। आफ्नो स्वास्थ्य लाभको कामना गर्नुहोला। हामीले कुराकानी गऱ्यौँ अंशु सापकोटासँग बागलुङ स्थित धौलागिरी अञ्चल अस्पतालबाट। उहाँमा कोरोना सङ्क्रमण भएको सरकारले पुष्टि गरेपछि उहाँहरूलाई अहिले राखिएको छ, दुईजना रहनुभएको छ धौलागिरी अञ्चल अस्पतालमा। उहाँ पछिल्लो समय आइसोलेसनमा बसिरहनु भएको छ। उहाँलाई चिकित्सकले नियमित रूपमा निगरानी गरिरहनु भएको छ, नियमित रूपमा परामर्शमा छलफलमा रहनु भएको छ। चिकित्सकहरूसँग, परिवारका सदस्यहरूसँग पनि उहाँको कुराकानी भइरहेको छ र उहाँले आफूलाई स्वास्थ्य अवस्था सामान्य भएको र व्यक्ति नेपालीहरूलाई सम्पूर्ण जो त्रासमा हुनुहुन्छ उहाँहरूलाई पनि नातिनका लागि आग्रह गर्नुभएको छ। यति बेला हामीसँग धौलागिरी अञ्चल अस्पतालका medical superintendent doctor Shailendra Bik Pokharel हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
डाक्टर साहब, अहिले दुईजना रहनुभएको छ धौलागिरी अञ्चल अस्पतालमा। हामीले एकजनासँग त कुराकानी गऱ्यौँ, उहाँले अस्पतालले अत्यन्तै राम्रो व्यवहार गरेको र चिकित्सकहरूसँग समेत पटक पटक परामर्श गर्न पाएको बताउनुभयो। यहाँहरूले समग्र व्यवस्थापन कसरी मिलाउनु भएको छ र हिजो बेलुका फेरि एकजना 65 वर्षीय महिलालाई ल्याएर राखिएको छ, उहाँलाई कसरी व्यवस्था गरिएको छ, जानकारी गराउनुहोस् न।
हजुर, अब हिजो मात्रै फेरि थप सङ्क्रमितको पुष्टि भएको छ। हामी त्यसको लागि फेरि पुनः स्वास्थ्य निर्देशालय र प्रदेशसँग हामी सल्लाह गरेर फेरि पछि अब उहाँलाई यहीँ नै राख्ने किसिमको निर्णय भएपछि हामीले हिजो साँझ बेलुका हामीले यहाँ ल्याउने अस्पतालमा ल्याएर आइसोलेसन वार्डमा भर्ती गरिसकेका छौँ। र अस्पतालमा ल्याउने क्रममा केही कठिनाइहरू भएका थिए। अब एम्बुलेन्सको अलिकति केही ढिलाइ भएको थियो। हामीले चाहिँ त्यो जिल्ला प्रशासनलाई मार्फत चाहिँ एम्बुलेन्सको व्यवस्था होस् भनेर भनेका थियौँ। र त्यो अलिकति चालकको व्यवस्थापनमा अलिकति कम भएको हुनाले त्यसलाई व्यवस्थापनमा के समय लागेको थियो, त्यसले गर्दा केही ढिलाइ भयो र अहिले अस्पतालमा ल्याएर बेलुका नै भर्ना गरिएको छ।
डाक्टर साहब, हामीसँग अत्यावश्यक उपकरण, अत्यावश्यक सामग्रीको अभाव भएको कुरा हामीले पटक पटक प्रसारण गरेका थियौँ। हामी निरन्तर अस्पतालको निगरानीमा छौँ, व्यवस्थापनको लागि, व्यवस्थापन राम्रो होस् भन्नका लागि सम्बन्धित निकायसम्म पनि घचघचाउने प्रयास गरिरहेका छौँ।
हजुर हजुर
अस्पतालको पछिल्लो अत्यावश्यक सामग्री आपूर्तिको अवस्था कस्तो छ, स्वास्थ्य कर्मीहरू कति जति हुनुहुन्छ, उहाँहरूको सुरक्षाको लागि दुईजना कोरोना सङ्क्रमित अहिले रहनु भएको छ, उहाँहरूलाई डे टु डे उहाँहरूको निगरानी गर्नको लागि यहाँहरूको व्यवस्थापन कस्तो छ?
हजुर। अब हिजो उपकरणको कुरा गर्दा हिजो बेलुका एउटा भेन्टिलेटर चाहिँ हामीलाई प्राप्त भएको छ प्रदेशबाट, र त्यो हामीले हेऱ्यौँ र त्यो अहिले फङ्सनल अवस्थामा काम गर्ने अवस्थाको छ, एउटा त्यो प्राप्त भएको छ। तर अन्य उपकरणहरू पिपी चाहिँ हामीले अब अलिकति डिमान्ड हाम्रो खपत धेरै भइरहेको हुनाले अहिले थप पछि प्रदेशबाट जुन आयो त्यसपछि थप आएको छैन र केन्द्रमा पनि हामीले कुरा गरेका छौँ थप इक्विपमेन्टको लागि, पिपीको लागि। त्यो चाहिँ अझै पनि पूर्ण रूपले हामीलाई पर्याप्त रूपले प्राप्त भएको छैन, हामीले कुरा गरेका छौँ र उता पठाउने कुराको चाहिँ आश्वासन दिनुभएको छ। र थप चाहिँ अझै हामीलाई पिपीको चाहिँ अभावै छ अहिले तत्कालै चलाएको छ।
डाक्टर साहब, हामी नितान्त समन्वयकारी भूमिकामा प्रस्तुत भइरहेका छौँ। यहाँहरूका समस्याहरू हामी सम्बन्धित निकायसम्म पुर्याउनका लागि पनि एउटा पहल गरिरहेका छौँ। हाम्रो यो पहल नै हो। अस्पतालमा पछिल्लो समय अत्यावश्यक सामान के के अभाव छन्, अत्यावश्यक चाहिने सामान चाहिँ कति जति आवश्यक छ र अस्पताललाई अब बाँकी सेवा दिनका लागि के कस्तो आवश्यकता छ बताइदिनुहोस् न अलिकति खुलेर नै।
पिपी चाहिँ अब अस्ति 50वटा काठमाडौँबाट प्राप्त भएको थियो विभाग मार्फत होइन, र 25वटा भएको थियो। त्यो बाहेक चाहिँ पछि पिपीहरू आएको छैन। हामीले भनेको छ हामीलाई लगभग अब किनभने बागलुङमा यो एउटा सेन्टरको रूपले चाहिँ अघि बढिरहेको छ यो, त्यसले गर्दा हामीलाई लगभग 400-500वटा चाहिँ पिपी चाहिँ व्यवस्था होस् भनेर हामीले केन्द्र र प्रदेशमा भनेका छौँ। त्यो बाहेक हाम्रो N95 मास्कको पनि कमी भयो। जस्तो हामीले अन्य सेवाहरू पनि दिइरहेका छौँ, इमर्जेन्सी फिभर क्लिनिकको पनि N95 मास्कको चाहिँ हामीलाई अभावै छ। त्यो हामीले
यहाँहरूलाई N95 mask कति जति चाहिएको छ अहिलेलाई?
N95 mask हामीलाई कम्तीमा पनि 200-250वटा N95 mask भइदियो भने, किनभने रेगुलर त्यो अन्य क्लिनिकमा जस्तो डायलाइसिस पनि हाम्रो चलिरहेको छ, फिभर क्लिनिक इमर्जेन्सीमा N95 मास्कको अभाव छ। जस्तो पिपीमा चाहिँ अब त्यो पिपीको सेटमा चाहिँ त्यो N95 हुन्छ त्यो सेटमा, तर अन्य अन्य डिपार्टमेन्टमा पनि त्यो आवश्यकता भएको हुनाले N95 मास्कको अभाव छ र पिपी अझै थप हामीलाई आवश्यकता छ।
डाक्टर साहब, यहाँहरूले त्यहाँबाट स्वाब सङ्कलन गरेर काठमाडौँ पठाउने काम गरिरहनु भएको छ।
र हजुर
पछिल्लो यहाँहरूले कतिवटा स्वाब सङ्कलन गर्नुभयो, कतिवटाको नतिजा आयो, कतिवटाको आउन बाँकी छ? पछिल्लो स्वाब सङ्कलनको काम कसरी गरिरहनु भएको छ, व्यवस्था कसरी गरिरहनु भएको छ, व्यक्तिहरू पहिचान गरेर अस्पतालसम्म ल्याउने काम कसरी भइरहेको छ, यहाँहरूले अस्पताल ल्याउनु भएको छ वा उहाँहरूलाई घरमै गएर परीक्षण गरिरहनु भएको छ?
हो, त्यो परीक्षणको काम हामीले अस्ति 10वटा स्याम्पल पठाएका थियौँ र त्यो मध्ये अझै 2टा रिपोर्ट आउन बाँकी छ र बाँकी अन्य परिवारका सदस्यहरूको रिपोर्ट चाहिँ नेगेटिभ आएको छ, 2जना आउन चाहिँ हामी त्यो बाँकी छ। र त्यो सब लिने क्रममा हामी त्यो अस्ति घरमा नै गएर, किनभने उहाँ फेरि मोबिलाइज गर्दाखेरि सिम्टम नभएको बिरामीलाई भर्ती नै गर्नुपर्ने अवस्था नभएको हुनाले घरमै गएर सब परीक्षण पठाइएको थियो र 2टा नतिजा आउनु बाँकी छ। अन्य घरका सदस्यहरूको रिपोर्ट नेगेटिभ आएको छ।
अब उहाँहरूको सम्पर्कमा जानुभएका व्यक्तिहरूलाई कसरी स्वाब सङ्कलन गर्ने योजना बनाइएको छ, उहाँहरूलाई कसरी सम्पर्कमा ल्याइरहनु भएको छ, व्यवस्थापन कसरी गरिएको छ, स्थानीय तहहरूको सहयोग चाहिँ कस्तो छ?
स्थानीय तहको सहयोग पनि हामीलाई ठिकै छ। जस्तो जुन हिजो मात्रै फेरि जुन भर्ना हुनुभएको छ उहाँको पनि परिवारका सदस्यको हामीले विवरण लिइरहेका छौँ। लगभग 5-6 जनाको परिवारका सदस्यहरू हुनुहुँदो रहेछ। अहिले तत्कालै उहाँहरूको सिम्टम त्यति नदेखिए पनि स्वाब परीक्षणको लागि गर्न जरुरी छ। त्यसको लागि हामीले स्वाब परीक्षणको कुरालाई आज त्यो गर्ने प्लान गरेका छौँ।
डाक्टर साहब, हामीले अंशुसँग त कुराकानी गऱ्यौँ, हिजो बेलुका ल्याउनु भएकी महिलाको अवस्था चाहिँ कस्तो छ, स्वास्थ्य अवस्था?
उहाँको बेलुकाको अवस्था पनि राम्रै नै थियो, त्यस्तो ज्वरो आएको थिएन, अरू भाइटल्सहरू प्रेसरहरू पनि ठिकै छ र उहाँको दमको बिरामी हुनुहुन्छ खास गरेर र नियमित रूपले औषधि लिइराख्नु भएको छ र दमले पनि त्यति असर नगरेको अहिलेको अवस्था देखिन्छ। र
उहाँलाई काठमाडौँ पठाउनु पर्ने, काठमाडौँ ल्याउनु पर्ने आवश्यकता कति देख्नुहुन्छ?
उहाँलाई अहिले तत्कालको हिसाबले स्टेबलै देखिनुहुन्छ उहाँ। हामीले त्यसलाई थप सपोर्ट चाहिने अवस्था अंशुको भन्दा के थप सपोर्ट चाहिन्छ कि भन्ने हाम्रो चाहिने अवस्था बुझेका थियौँ, दम बिरामी भएको हुनाले। त्यो हुनाले त्यसको लागि हामीले प्रदेशसँग सम्पर्क गरेर भेन्टिलेटर आएको छ, एउटा ब्याकअप चाहिँ हामीलाई त्यो तयार भएको छ। उहाँलाई श्वास प्रश्वासमा तत्काल अप्ठ्यारो भयो भने एउटा भेन्टिलेटरको ब्याकअप चाहिँ हामीलाई आएको छ, त्यो चाहिँ राम्रै कुरा भयो। र अहिलेसम्म उहाँको अवस्था जस अहिले स्टेबलै हुन्छ, सामान्य नै भएको देखिन्छ। पुरानो औषधि
डाक्टर साहब, हिजो बेलुका एम्बुलेन्सबाट 65 वर्ष वृद्ध जो सङ्क्रमित पुष्टि हुनुभएको थियो उहाँलाई ल्याउने क्रममा केही विवाद भयो, एम्बुलेन्स चालकहरू सम्पर्कमा आउनु भएन भन्ने कुराहरू आइरहेको छ, यसको वास्तविकता के हो?
हजुर, त्यसमा हामीलाई अलिकति कठिनाइ नै भयो, किनभने यो एम्बुलेन्सको लागि हामीले जिल्ला प्रशासनमा हामीले कुरा गरेर त्यसलाई छुट्टै एम्बुलेन्सको व्यवस्था हुनुपर्छ भनेर त्यो रेड क्रसको एम्बुलेन्स तयार गरेको अवस्था थियो र त्यो जिल्ला प्रशासनमा स्ट्यान्ड बाई थियो। हामीले पिपी हामीले दिन्छौँ र एम्बुलेन्सको व्यवस्था पार्टिसन सहितको गर्ने भन्दा पहिले नै कुरा भएको थियो, त्यो तयार पनि भएको थियो। तर त्यसको एम्बुलेन्स चालकको चाहिँ अलिकति व्यवस्थापन हुन नसकेको हुनाले चालक चाहिँ नै पछि उहाँ कतै हिँडिदिनु भएछ, त्यो व्यवस्थापनमा अलिकति कमी भयो। एम्बुलेन्सको व्यवस्था त भयो तर चालकको व्यवस्थापन हुन सकेन, जुन चाहिँ हामीले जिल्ला प्रशासनलाई भनेका थियौँ, त्यो हुन नसक्दा केही कठिनाइ भयो। र फेरि
चालकलाई अत्यावश्यक पर्ने सामग्रीहरू अभाव भएर पो हो कि?
होइन, त्यो हामीले तयार गरेका थियौँ, हामी रेडी थियौँ, हाम्रो टिम उहाँलाई पिपी दिनलाई, उहाँलाई लगाउनलाई, उहाँलाई सिकाउनलाई हामी तयार थियौँ।
उहाँले चालकले व्यवस्था गर्नुभएको वा उहाँ सम्पर्कमा नआउनुको कारण चाहिँ के हो?
तर उहाँहरू हस्पिटलमा आउनुभएको थियो, सिडिओ साहब समेत एसपी साहब पनि आउनुभएको थियो। तर उहाँ आइसकेको अवस्थामा पछि फेरि उहाँ निस्केर जानुभएको थियो, त्यो चाहिँ मैले थाहा भएन त कसरी जानुभयो र त्यो चालकको चाहिँ नै ले गर्दा अप्ठ्यारो भएको थियो।
हुन्छ डाक्टर साहब, यहाँलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो डाक्टर शैलेन्द्र विक पोखरेल, धौलागिरी अञ्चल अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट। हामी अब बागलुङ स्थित हाम्रा जिल्ला संवाददाता राजेश चन्द्र राज भण्डारीसँग जोडिन चाहन्छौँ। राजेशजी, बागलुङमा अहिले सङ्क्रमितको सङ्ख्या 2 पुगेको छ, बाँकी 2 जनाको रिपोर्ट आउन अझै बाँकी रहेको छ। बागलुङका स्थानीय तहहरूमा, बागलुङको बजारहरूमा व्यक्तिहरूका बीचमा के कस्ता कुरा भइरहेका छन्, बागलुङको पछिल्लो अवस्था कस्तो छ, जानकारी गराउनुहोस् न। हामीसँग बागलुङबाट सम्पर्कमा हामीले ल्याउने प्रयास गरिरहेका छौँ हाम्रा संवाददाता राजेश चन्द्र राज भण्डारीलाई। र 2 जना कोरोना सङ्क्रमित बागलुङमा पुष्टि हुनुभएको छ र उहाँहरूको सम्पर्कमा रहनुभएका व्यक्तिहरूलाई ट्रेसिङ गरेर नमुना परीक्षण गर्नका लागि सरकारले तयारी गरिरहेको छ। स्थानीय तहहरूले सोही अनुसार प्रक्रिया अगाडि बढाएका छन्। उहाँहरूको सम्पर्कमा रहेका व्यक्तिहरूलाई खोजबिन गर्ने, अनुसन्धान गर्ने र उहाँहरूको नमुना परीक्षण गरेर काठमाडौँ पठाउने काम सुरु भइरहेको छ, जारी रहेको छ। अहिले पोखरामा पनि नमुना परीक्षण गर्ने काम सुरु भइसकेको छ। अब बागलुङबाट नमुना परीक्षण पोखराबाट पनि हुन सक्ने, बागलुङको नमुना परीक्षण पोखराबाट पनि हुन सक्ने जानकारी प्राप्त भएको छ। काठमाडौँको टेकुस्थित राष्ट्रिय प्रयोगशालाका जनशक्ति अहिले पोखरामा पनि पुगिसक्नु भएको छ। यति बेला सम्पर्कमा हुनुहुन्छ संवाददाता राजेश चन्द्र राज भण्डारी। राजेशजी, बागलुङको पछिल्लो अवस्था कस्तो छ? स्थानीय तहहरूले के कस्तो व्यवस्थापन गरिरहेका छन्? 2 जना कोरोना सङ्क्रमित पुष्टि हुनुभएको छ, उहाँहरूका नजिकका व्यक्तिहरूलाई ट्रेसिङ गर्ने, नमुना सङ्कलन गर्ने काम कसरी अगाडि बढेको छ, कतिको प्रभावकारी छ?
विष्णु, यो पछिल्लो अवस्थाको बारेमा भन्नुपर्दाखेरि हिजो फेरि एकजना के अरे कोरोना सङ्क्रमित पुष्टि भएपछि 65 वर्षीय महिलालाई घरबाट धौलागिरी अञ्चल अस्पतालमा ल्याउनलाई एउटा चाहिँ महाभारत नै भयो भन्नुपर्छ। किन भन्दाखेरि उनलाई ल्याउने जुन एम्बुलेन्स हो, नेपाल रेड क्रस सोसाइटीको एम्बुलेन्स त धौलागिरी अञ्चल अस्पतालभित्र ल्याइयो, तर चाहिँ ड्राइभर चाहिँ भागेपछि त्यो एउटा किसिमको समस्या आयो। पछि 10 बजे बल्ल जिल्ला जनस्वास्थ्य कार्यालयको चाहिँ ड्राइभर र जनस्वास्थ्य अधिकारी गएर अनि उहाँलाई चाहिँ ल्याउने काम भएको थियो।
राजेश, हामीले यो विषयमा धौलागिरी अञ्चल अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्टसँग कुराकानी गरिसक्यौँ। उहाँले समन्वयमा अभाव भएको र समन्वय र संवादको वातावरण टुटेको, त्यसै गरी एम्बुलेन्स चालक सम्पर्कमा नरहनु भएको भनेर स्पष्ट पार्नुभयो। यहाँले चाहिँ त्यहाँका स्थानीय तहहरूले पछिल्लो समय दुईजना व्यक्तिहरू जो कोरोना सङ्क्रमित रहनु भएको छ उहाँहरूसँग उहाँको सम्पर्कमा रहनुभएका व्यक्तिहरूको खोजी कार्य कसरी अगाडि बढाइएको छ, उहाँसँग सम्पर्कमा रहनुभएका व्यक्तिहरूको नमुना परीक्षणको व्यवस्था कसरी मिलाइएको छ र अहिलेसम्म नमुना सङ्कलन गर्नको लागि अस्पतालबाट भएका कमजोरी के हुन्, स्थानीय प्रशासनले समन्वय गर्ने क्रममा पनि थुप्रै किसिमका असहजता उत्पन्न भएको बताइएको छ। यो विषयमा वास्तविकता के हो जानकारी गराउनुहोस् न।
यो बागलुङमा जे कुरा पनि यो गर्नै पर्ने कुरा अब आखिरीमा लास्टमा गएर नगरी नहुने, तर आलटाल गर्ने ढिलो गर्ने जुन एउटा चाहिँ प्रवृत्ति देखिएको छ। यसो यहाँ हेर्दाखेरि एउटाको अर्कोसँग समन्वय राम्रोसँग हुन सकेको देखिएन। सरकारले अब जुन अब मिडियामा हामीले हेर्दाखेरि ठुल्ठुलो कुराहरू व्यक्त गरेको सुनिन्छ, ठुल्ठुलो प्रतिबद्धता व्यक्त गरेको देखिन्छ। र जिल्लामा पनि विभिन्न किसिमका चाहिँ कमान्ड पोस्टहरू, विभिन्न किसिमका चाहिँ समितिहरू बनेको देखिन्छ। तर जुन एक्सनमा जानुपर्ने बेलामा चाहिँ एउटा न एउटाको बहानाले गर्दाखेरि त्यो ढिलो हुने अवस्था आएको छ। अहिले पनि यो जुन अब स्वाब परीक्षण गर्नुपर्ने काम, स्वाब लिनुपर्ने काम छ। अहिले जुन अब उनको अहिले जुन 65 वर्षीय जुन वृद्ध अहिले धौलागिरी अञ्चल अस्पतालको आइसोलेसन वार्डमा भर्ना गरिएको छ, उनको सम्पर्कमा रहेका व्यक्तिहरू, उनका नजिकका नातेदारहरूको स्वाब कसरी लिने, कति बेला लिने भन्ने बारेमा अझैसम्म कुनै टुङ्गो लागेको अवस्था छैन।
हुन्छ राजेश, यहाँलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो बागलुङबाट संवाददाता राजेश चन्द्र राज भण्डारी। विश्व स्वास्थ्य सङ्गठनले तय गरेको मापदण्ड अनुसार र विश्व स्वास्थ्य सङ्गठनले निर्धारण गरेका नियमअनुसार कोरोना सङ्क्रमित व्यक्तिको सम्पर्कमा रहनुभएका व्यक्तिको नमुना परीक्षण गर्न आवश्यक छ र विभिन्न विकसित देशहरूमा समेत यो प्रक्रिया अवलम्बन गरिएको छ। नेपालमा पनि केही व्यक्तिको नमुना परीक्षणको काम भइरहेको छ। जति भएको छ त्यति पर्याप्त नभएको जनस्वास्थ्यका विज्ञहरूले पनि बताइरहनु भएको छ। यसतर्फ सम्बन्धित निकाय सचेत बन्न आवश्यक देखिएको छ। कोरोना सङ्क्रमणले गर्दा देशमा उत्पन्न विभिन्न परिस्थितिको सहजीकरणको लागि हाम्रो यो पहल हो। हामीले नागरिकका विभिन्न समस्या सम्बन्धित निकायसम्म पुर्याउनका लागि संवाहकको भूमिकामा प्रस्तुत भइरहेका छौँ र विभिन्न अस्पतालमा भइरहेका समस्याहरूको विषयमा पनि हामीले सम्बन्धित निकायको ध्यानाकर्षण गराइरहेका छौँ। बागलुङको धौलागिरी अञ्चल अस्पतालमा अझै पनि पर्याप्त स्वास्थ्य सामग्री पुगिसकेको छैन। यसतर्फ प्रदेश सरकार, सङ्घीय सरकार सचेत बन्न आवश्यक छ। हाम्रो यो पहल र कोरोनाबाट देश समस्यामा परिरहेको बेला हामीले खबर संवाहकको रूपमा प्रस्तुत गरिरहेको भूमिका र हामीले समस्या समाधानको लागि सहजीकरणको लागि अपनाएको हाम्रो यो पहलमा यहाँहरू पनि जोडिन सक्नुहुनेछ र हामी फेरि पनि यही पहलमा निरन्तर रहिरहनेछौँ। हामीसँगै रहनुहोला।